राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापनाका लागि कानून निर्माणको प्रक्रिया शुरु। डिएनए डेटा बैंक खोल्ने प्रस्तावसहित ल्याइएको विधेयक राष्ट्रिय सभामा दर्ता। 6 महिनाको अवधिमा सरकारले देखिने गरी काम नगरेको सरकारका प्रवक्ता सञ्चारमन्त्री गुरुङद्वारा स्वीकार। निर्वाचन प्रणाली फेर्नुपर्ने माग उचित नभएको भनाई। साहारा सहकारीको बचत ठगी प्रकरणमा चितवन जिल्ला अदालतमा थुनछेक बहस शुरु। पूर्व मन्त्री लामिछानेलाई फेरि प्रहरीको जिम्मा लगाइयो। गाजापट्टीलाई नियन्त्रणमा राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणालाई लिएर अन्य देशको आपत्ति। अमेरिकाबाट अवैध भारतीय आप्रवासी फिर्ता ल्याउन शुरु। र नेपाल त्रिकोणात्मक महिला टी–20 अन्तर्राष्ट्रिय सिरिजको आफ्नो पाँचौं खेलमा पनि पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापनाका लागि कानून निर्माणको प्रक्रिया सुरु गरेको छ। त्यसका लागि प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सरकारले अघिल्लो साता राष्ट्रिय सभामा दर्ता गरेको छ। विधेयकमा वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउने प्रयोजनका लागि प्रयोगशालाको स्थापना गरिने उल्लेख छ। प्रयोगशाला सञ्चालन गर्दै डिएनए बैंक स्थापना गर्ने लक्ष्य राखिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लिखित माल सामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित प्राप्त वस्तुको परीक्षण गर्न सकिने विषयहरू समेटिएको छ। वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको संकलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउन प्रयोगशाला स्थापना गरिने उद्देश्य विधेयकले राखेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञानतर्फका सचिव विश्वबाबु पुडासैनी भन्छन्,
यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन सम्बन्धमा यस अगाडि चाहिँ विकास समिति ऐन अन्तर्गत सञ्चालनमा थियो र यसलाई अलिक थप व्यवस्थित बनाउन र यो डिएनए को एउटा भनौँ न एउटा अभिलेख समेत राख्ने गरेर यसमा अपराध अनुसन्धानको कामहरू अगाडि बढाउनको लागि एउटा कानुनी रिक्तता थियो, त्यसको लागि नै हामीले विशेष गरेर नयाँ कानुन चाहिँ दर्ता गरेका हौँ।
नेपालमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र प्रहरीको प्रयोगशालाबाट डिएनए परीक्षण हुँदै आएको छ। अपराधका विषयमा डिएनए परीक्षण र रेकर्ड गर्ने कानूनी विधि नरहेकाले ऐन बने सहज हुने पुडासैनीको भनाइ छ।
नेपालमा खास डिएनए को परीक्षण हुने चाहिँ विधि विज्ञान प्रयोगशाला, यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र प्रहरीको विधि विज्ञान प्रयोगशाला दुई ठाउँबाट भइरहेको छ। तर पर्याप्त यसमा चाहिँ जनशक्ति र पूर्वाधारको कारणले पनि अलिकति टाइमली यो कामहरू हुन सकेका छैन। विशेष गरेर यो अलि भनौँ न यो रेपजन्य घटनाहरूको केसमा चाहिँ चाँडो चाहिँ प्रतिवेदन दिनुपर्ने होइन, त्यो कारणले पनि यस्ता विषयहरूमा अलिक गम्भीर रूपमा हामीले क्षमता विकास गर्नुपर्ने भएर यो विधि विज्ञान प्रयोगशाला त्यतातर्फ पनि हामीले अहिले नै निर्देशित गरेका छौँ। र अब कतिपय केसहरूमा यी अपराधका विषयमा अब परीक्षणका डिएनएहरू व्यवस्थित रूपमा चाहिँ रेकर्ड किपिङ गर्ने हाम्रो कुनै कानुनी व्यवस्था पनि छैन र त्यसका लागि पनि कानुनले चाहिँ मद्दत गर्छ।
राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट डिएनए परीक्षणको काम निरन्तर भए पनि अस्थायी प्रकृतिको हो। डिएनए डाटा बैंक बनाउने गरी प्रावधान सहितको विधेयक ल्याइएको हो र डिएनए डाटा बैंकका रूपमा सो प्रयोगशाला स्थापित भए आपराधिक विषयमा खोज तलासका लागि सहज हुने राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका निमित्त कार्यकारी निर्देशक वीरेन्द्र राज शाक्यको भनाइ छ। उनी भन्छन्,
डिएनए हामीले अब सञ्चालन गरेका छौँ। अब विशेष परिस्थितिमा फेरि संस्था चाहिँ तपाईँको अलिकति अस्थायी प्रकृतिको जस्तो देखिने अनि यसले प्रदान गर्नुपर्ने सेवा जस्तै डिएनएको नै भनौँ, डिएनए अलिकति अब ऐनबाट पनि अब गाइडेड अब भएर चाहिँ यो स्थापना चाहिँ गर्नु भनेर सर्वोच्च अदालतबाट पनि एउटा आदेश जस्तो निर्देशन जस्तो अब नेपाल सरकारलाई प्रदान गरेको अवस्था छ होइन। डाटाबेसकै कन्टेक्स्टमा भए पनि डिएनएकै सन्दर्भमा भयो त्यो। त्यसले गर्दाखेरि यसलाई स्टेबिलिटी दिनको लागि पनि यो संस्था चाहिँ स्थायी हुनुपर्छ भन्ने मान्यताले हामीले चाहिँ विधेयकको प्रोसेस अगाडि बढाएको। डाटा ब्याङ्क भयो भने यो भनौँ न यो कुनै आपराधिक यो केसहरूमा चाहिँ कुनै अपराधमा संलग्न त्यस्ता चाहिँ अपराधीहरूको डाटाबेस कुनै घटनामा चाहिँ मिसिङ पर्सनहरू तपाईँ पत्ता लगाउनुको लागि चाहिँ त्यो डाटाबेसले चाहिँ तपाईँको हेल्प गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि डाटाबेसको महत्त्व चाहिँ देखिन्छ त्यहाँ अपराध पत्ता लगाउने सन्दर्भमा अथवा मिसिङ पर्सनहरूको चाहिँ तपाईँको पत्ता लगाउने सन्दर्भमा।
पछिल्लो समय नेपालमा बलात्कार सहितका आपराधिक घटनाको अनुसन्धानका क्रममा डिएनए को परीक्षण बढ्दै गएको छ। फोरेन्सिक अनुसन्धान, पितृत्व परीक्षण तथा अन्य जैविक अनुसन्धान डिएनए परीक्षणको मूल उद्देश्य हो। नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्य पछिल्लो समय डिएनए परीक्षणका लागि बढी निवेदन आउने गरेको बताउँछन्। विभिन्न प्रयोजनमा प्रहरीले डिएनए टेस्टका लागि प्रयोगशाला पठाउने गरेको प्रहरी प्रवक्ता आचार्यको भनाइ छ।
क्राइम इन्भेस्टिगेसन अनुसारमा कुनै चिजहरू आइडेन्टिफाई गर्नु पर्यो अथवा कसैसँग चाहिँ त्यो म्याचिङ गर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ गर्छौँ। जस्तो अब विभिन्न चिजहरू कुनै मिसिङ पर्सनको कुनै बडी पार्ट हुनसक्छ, त्यसको आफ्नो फ्यामिली रुट पत्ता लगाउनलाई पठाउनु हुनसक्छ, कुनै क्राइम घटनास्थलमा पाएका एभिडेन्सहरू हुन सक्छन् जसले चाहिँ त्यो अभियुक्तलाई जोड्नको लागि चाहिँ त्यसलाई हुन सक्छन्। त्यसपछि जुनसुकै अब रेपको केटाको केसहरू हुनसक्छ, मर्डरको केसहरू हुनसक्छ अथवा अन्य किसिमको केसहरू, मान्छे आइडेन्टिफिकेसन मिसिङ पर्सनदेखि लिएर धेरै चिजको कुराहरू छन् जसले चाहिँ त्यो कनेक्सन जोड्नको लागि चाहिँ आपराधिक ऊहरूको अनुसार हुन्छ। तर अब नर्मली यो ट्रेन्डहरू अलिकति इन्क्रिजिङ ट्रेन्डमै छन्। अब जस्तो पहिलाको तुलनामा अब अलि अपराधका ऊहरू त्यसपछि कलेक्सन गरेर एभिडेन्सकोहरूको आधारमा अब धेरै चिजहरू फरक पर्छ। सबैमा पठाउनु पर्ने भन्ने अवस्था होइन, तर अब धेरैमा अब त्यस्ता घटनाहरू बढी भयो भनेदेखि त्यही अनुसारले पठाउनु पर्ने हुन्छ।
आपराधिक घटनाको सन्दर्भमा डिएनए को परीक्षणबाट पीडित वा संदिग्ध व्यक्तिको पहिचान हुन्छ, जसका लागि रक्त सम्बन्धका आधारमा परीक्षण गरिन्छ। त्यसैले डिएनए परीक्षण लगायतलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले कानूनी व्यवस्था र संरचना बनाउन लागेको हो। कुनै पनि वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगबाट प्रमाणको संकलन, विश्लेषण र परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउने व्यवस्था सहित स्थापना आवश्यक भएको सरकारको भनाइ छ। प्रस्तावित विधेयकमा प्रयोगशालाले अदालतको आदेश बमोजिम वा कुनै निकायबाट वैज्ञानिक परीक्षणका लागि प्राप्त हुन आएका विधि विज्ञानसँग सम्बन्धित वस्तुको वैज्ञानिक परीक्षण गर्नुपर्ने, डिएनए अर्थात डिएक्सिराइबो न्युक्लिक एसिड परीक्षण गर्ने, पुनः परीक्षण गर्न सक्ने, नमुना सुरक्षित राख्नुपर्ने, शुल्क लिन सक्ने, विशेषज्ञको राय उपलब्ध गराउन सक्ने, अन्य प्रयोगशालाबाट परीक्षण गराउन सक्ने लगायत व्यवस्था गरिएका छन्। सामान्यतः एउटा डिएनए परीक्षण गर्दा 10,000 शुल्क लाग्ने गरेको छ। यस्तो अवस्थामा सरकारले ल्याएको विधेयक पारित भएर कानून बनेमा समग्र परीक्षण कार्य प्रभावकारी हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 6 महिनाको अवधिमा गठबन्धन सरकारले देखिने गरी काम गर्न नसकेको बताउनु भएको छ। कंग्रेस एमाले सम्मिलित सरकारको काम कारवाहीलाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा सरकारका प्रवक्ता गुरुङले काम गर्न नसकिएको स्वीकार गर्नुभएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्नु त मिल्दैन मैले, तर म अलिकति आलोचना चाहिँ गरिराख्नु मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग।
राष्ट्रिय गौरवका आयोजना पूरा गर्न समस्या भइरहेको मन्त्री गुरुङको भनाइ थियो। निर्धारित समयमा आयोजना सम्पन्न नहुने अवस्था रहेको उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अहिले पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त हाम्रो मुलुक?
अर्को प्रसंगमा मन्त्री गुरुङले निर्वाचन प्रणालीलाई दोष दिएर संविधान संशोधनको विषय उठाउन नमिल्ने बताउनुभयो। मिश्रित निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता भएको भन्दै आलोचना हुँदै आएकोमा मन्त्री गुरुङले काम गर्न नसकेको दोष प्रणालीलाई दिन नहुने बताउनुभयो।
मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो।
सत्तारूढ एमाले र कंग्रेसका नेताहरूले समानुपातिक निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठाइरहेका बेला एमालेका उपमहासचिव समेत रहेका मन्त्री गुरुङले निर्वाचन प्रणाली परिवर्तनको मुद्दा ठिक नभएको बताउनु भएको हो।
सहारा चितवन सहकारी संस्थाको बचत रकम ठगी मुद्दामा पूर्व मन्त्री रवि लामिछानेलाई आजको बहसपछि प्रहरीको जिम्मा लगाइएको छ। आज बहस नसकिएकाले भोलि बिहान 10 बजे उपस्थित गराउने गरी सुरक्षाकर्मीको जिम्मा लगाइएको जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले बताउनुभयो। सहारा चितवन सहकारी संस्थाको बचत रकम ठगी गरेको सम्बन्धमा लामिछाने विरुद्ध जिल्ला अदालत चितवनमा दायर भएको मुद्दामा आज उहाँको बयान सकिएर थुनछेक बहस सुरु भएको हो। मुद्दामा वादीका तर्फबाट सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी।
र बुद्ध बहादुर थापाको बहस सकिएको छ। त्यसैगरी जाहिरवालाका तर्फबाट अधिवक्ता रमेश काफ्लेको बहस सकिएपछि आजको बहस पूरा भयो। जाहिरवालाका तर्फबाट एकजना वरिष्ठ अधिवक्ता सहित 4 जनाले बहस गर्दैछन्। प्रतिवादी लामिछानेका तर्फबाट 10 जना कानून व्यवसायीले बहस गर्ने भएका छन्। बाँकी कानून व्यवसायीहरूको बहस भोलिबाट फेरि सुरु हुने बताइएको छ।
यसैबीच लामिछाने लगायतमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा नलगाउने चितवन जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीमाथि छानबिन गर्न महाधिवक्ताको कार्यालयले समिति गठन गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि छानबिन गर्न महाधिवक्ता कार्यालयले आज समिति गठन गरेको हो। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा छानबिन समिति गठन गरिएको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। छानबिन समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल, उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य छन्। समितिले चितवनको सहारा सहकारी ठगी प्रकरणमा रवि लामिछाने लगायत विरुद्ध चितवन जिल्ला अदालतमा दायर गरेको दर्ता अभियोग पत्रको छानबिन गर्ने दाहालले बताउनुभयो।
राजस्व चुहावट नियन्त्रणलाई थप प्रभावकारी बनाउन सरोकारवाला निकायहरूबीच समन्वय हुनुपर्ने सम्बद्ध अधिकारीहरूले बताएका छन्। सिंहदरबारमा बसेको राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उनीहरूले अवैध निकासी पैठारी नियन्त्रणमा क्रमिक रूपमा सुधार आए पनि नतिजाका लागि थप पहल गर्नुपर्ने, सीमावर्ती क्षेत्रमा निगरानी र बजार अनुगमन बढाउनुपर्ने तथा प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। समितिका संयोजक अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार आसपासका क्षेत्र र वैकल्पिक मार्गबाट हुन सक्ने अवैध निकासी पैठारी नियन्त्रण गर्न तिनै तहको निकायले गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले आयात निर्यात हुने वस्तुको अवस्था, वर्गीकरण र प्रयोग लगायतका विषयमा सम्बन्धित पक्षको बुझाइमा एकरूपता हुनुपर्ने औल्याउनुभयो।
बाक्लो तुवालोले ढाकेपछि सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 8 दिनदेखि उडान हुन सकेको छैन। गत बुधबारबाट विमानस्थल वरपरको डाँडामा लागेको तुवालो हट्न नसक्दा उडान प्रभावित भएको हो। विमानस्थल वरिपरि भिजिबिलिटी 1 किलोमिटर मात्रै भएपछि उडान प्रभावित भएको नागरिक उड्डयन कार्यालय तुमलिङटारले जनाएको छ। विमानस्थलमा उडानका लागि कम्तीमा 5 किलोमिटर वरपरको डाँडा देखिनुपर्ने नागरिक उड्डयन कार्यालय तुमलिङटारका प्रमुख नवराज दाहालले बताउनुभयो। उहाँका अनुसार दिउँसो घाम लागे पनि तुवालो हट्न सकेको छैन। तुमलिङटारमा बुद्ध एयरको विमानले दैनिक उडान गर्दै आएको छ। उडान बन्द हुँदा सडक यातायातबाट यात्रा गर्न नसकेको वृद्धवृद्धा र बिरामी मारमा परेको हाम्रा सहकर्मीले जनाएका छन्।
पछिल्लो 6 महिनामा 3698 जना बालबालिका हराएका छन्। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार हराउनेमा बालकको तुलनामा बालिकाको संख्या बढी छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 2672 जना बालिका र 1026 जना बालक हराएका हुन्। हराएका मध्ये देशका विभिन्न क्षेत्रबाट 3106 जना फेला पर्दा 590 जना भने अझै फेला पर्न सकेको छैन। मध्य प्रदेशबाट हराएका 645 जना बालिका मध्ये 208 जनाको खोजीको काम भइरहेको छ।
अब आर्थिक प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चियाको भारत निर्यातमा देखिएको समस्या समाधान गर्न सक्दो पहल गर्ने बताउनु भएको छ। कोशीको प्रादेशिक चिया समन्वय समिति तथा झापा र इलामका चिया उत्पादक संघका प्रतिनिधिको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समस्याको समाधानमा पहल गर्ने बताउनु भएको हो। उहाँले नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव दिनुभयो। प्रादेशिक चिया समन्वय समितिका अध्यक्ष आदित्य पराजुलीले चिया निर्यातबाट वार्षिक 6 अर्बको विदेशी मुद्रा स्वदेश भित्रिँदै आएकामा हाल भारत सरकारबाट नेपाली चियालाई अनिवार्य अक्सन मार्फत आयात गर्ने नीतिगत व्यवस्था हुन लागेकाले व्यवसायी मारमा पर्ने भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनुभयो। व्यवसायीले नेपालमै अक्सन केन्द्र सञ्चालन गर्नुपर्ने, नेपाली चियालाई दिइने निर्यात अनुदान तत्काल उपलब्ध गराउनु पर्ने र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रबन्ध गरिनुपर्ने लगायत माग गरेका छन्।
वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालयले पछिल्लो एक महिना यता 14,000 टन डिएपी मल भित्र्याएको छ। ग्लोबल टेन्डरबाट खरिद गरिएको दुईवटा कन्साइनमेन्टको डिएपी मल एकैसाथ भित्रन थालेको हो। कार्यालय प्रमुख दुर्गाप्रसाद पाण्डेका अनुसार वीरगञ्ज गोदाममा 14,000 टन डिएपी मल भित्रिसकेको छ। वीरगञ्ज स्थित सिरसा सुखा बन्दरगाह र रक्सौल रेलवे स्टेसनमा वीरगञ्ज र भैरवाको मल भित्रिएको छ।
शेयर कारोबार मापक नेप्से 4.45 अङ्कले घट्दा 8 अर्ब 95 करोड 80 लाख रुपैयाँ बराबर कारोबार भएको छ। नेप्से घटे पनि अघिल्लो कारोबारको तुलनामा आज सामान्य दरले कारोबार रकम बढेको हो। कारोबारको तेस्रो दिन नेप्से 14.8 अङ्कले घट्दा 8 अर्ब 91 करोड 16 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। कारोबारको सुरुवाती समयमा नेप्से 2719.59 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढाव बीच आज 2711.
दशमलव 45 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 309वटा कम्पनीको 1,91,81,414 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनको गाजापट्टि कब्जा गर्ने योजना सुनाएपछि प्यालेस्टाइन, इजिप्ट, बेलायत लगायत अन्य मुलुकले त्यसको भर्त्सना गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको भेटवार्तापछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै ट्रम्पले सो क्षेत्र लिनेबारे धारणा राख्नु भएको थियो। ट्रम्पको सो योजनाको अन्य मुलुकहरूले प्रतिक्रिया दिँदै भर्त्सना गरेको बीबीसीले जनाएको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले ट्रम्पको सो योजना अर्थहीन भएको प्रतिक्रिया दिँदै प्यालेस्टिनी अन्त कतै पुनर्स्थापित नहुने बताएको छ।
भारतमा दिल्ली विधानसभा चुनावका लागि मतदान सम्पन्न भएको छ, जसमा साँझ 5 बजेसम्म 97.78% मतदान भएको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। स्थानीय समय अनुसार बिहान 7 देखि बेलुका 6 बजेसम्म मतदान भएको थियो। दिल्ली विधानसभाको 70 सीटका लागि 699 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। भारतीय निर्वाचन आयोगका प्रमुख आयुक्त राजीव कुमारका अनुसार दिल्ली विधानसभाको नतिजा फेब्रुअरी 8मा सार्वजनिक गरिनेछ। कुल 70 मध्ये 12 आरक्षित छन् भने 58 सीट साधारण हुन्। दिल्लीमा कुल 1 करोड 55 लाख मतदाता रहेका छन्, जसमध्ये 83,49,000 पुरुष र 71,74,000 महिला रहेका छन्। पहिलो पटक मतदान गर्ने मतदाताको संख्या करिब 2 लाख रहेको भारतीय निर्वाचन आयोगले जनाएको छ।
अमेरिकामा अवैध रूपमा रहेका भारतीय आप्रवासी बोकेको विमान अमृतसरमा अवतरण गरेको छ। अमेरिकी सेनाको सो जहाज पन्जाब प्रान्तको अमृतसर स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको बीबीसीले जनाएको छ। अमेरिकी सेनाको विमानबाट 116 जना आप्रवासी भारत पुगेका छन्। तीमध्ये 25 महिला र 12 बालबालिका रहेको जनाइएको छ। विमानमा 11 चालक दलका सदस्य र 45 जना अमेरिकी अधिकारीहरू छन्। भारत पुर्याइएका आप्रवासीहरू पन्जाब, गुजरात, हरियाणा, उत्तर प्रदेश र महाराष्ट्र प्रदेशका भएको बताइएको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको पद सम्हालेसँगै अमेरिकाले गैरकानूनी आप्रवासीलाई उनीहरूकै देश फिर्ता गर्ने कार्य तीव्र पारेको छ।
अब खेल प्रसङ्ग। नेपाल त्रिकोणात्मक महिला टी–20 अन्तर्राष्ट्रिय सिरिजको आफ्नो पाँचौं खेलमा पनि पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल नेदरल्याण्डसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 146 रनको लक्ष्य डच टोलीले 19 ओभर 4 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। डच टोलीका लागि अभिजित रही ओपनर स्टेरी कालिसले 98 रन र मोल्केन बेइडले 48 रन बनाएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 145 रन बनाएको थियो। नेपालका लागि पूजा महतोले अर्धशतकीय इनिङ्स खेलिन्। उनले 51 बलमा 5 चौका प्रहार गर्दै सर्वाधिक 62 रन जोडे पनि त्यो जितका लागि पर्याप्त भएन। सिरिजमा नेदरल्याण्ड्सले नेपाललाई 3वटै म्याचमा हराएको हो। नेपालले अब पर्सि शुक्रबार थाइल्याण्डसँग सिरिज अन्तर्गतको आफ्नो अन्तिम खेल खेल्नेछ।
र चर्च वाइज युनाइटेड क्लब 25औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा पहिलो सेमी फाइनलमा भुटानको आरटीसी फुटबल क्लबलाई 7-0 गोल अन्तरको फराकिलो अन्तरले पराजित गर्दै चर्च वाइज उपाधि नजिक पुगेको हो। चर्च वाइजको जितमा समीर तामाङ र विदेशी खेलाडी अर्मान्ड भिधोङले ह्याट्रिक गरे। त्यस्तै पदम भट्टराईले खेलमा एक गोल गरेका थिए। दोस्रो सेमी फाइनलमा भोलि काठमाडौँको एनआरटी क्लब र भारतको युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ। यसैबीच मच्छिन्द्र फुटबल क्लब पोखरामा जारी 24औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र क्वार्टर फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रले क्वार्टर फाइनलमा 3 स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापनाका लागि कानून निर्माणको प्रक्रिया शुरु। डिएनए डाटा बैंक खोल्ने प्रस्तावसहित ल्याइएको विधेयक राष्ट्रिय सभामा दर्ता। 6 महिनाको अवधिमा सरकारले देखिने गरी काम नगरेको सरकारका प्रवक्ता सञ्चारमन्त्री गुरुङद्वारा स्वीकार। निर्वाचन प्रणाली फेर्नुपर्ने माग उचित नभएको भनाई। साहारा सहकारीको बचत ठगी प्रकरणमा चितवन जिल्ला अदालतमा थुनछेक बहस शुरु। पूर्व मन्त्री लामिछानेलाई फेरि प्रहरीको जिम्मा लगाइयो। गाजापट्टीलाई नियन्त्रणमा राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणालाई लिएर अन्य देशको आपत्ति। अमेरिकाबाट अवैध भारतीय आप्रवासी फिर्ता ल्याउन शुरु। र नेपाल त्रिकोणात्मक महिला टी–20 अन्तर्राष्ट्रिय सिरिजको आफ्नो पाँचौं खेलमा पनि पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।